हेलो साथीहरू, नमस्ते। म रबिन बुढाथोकी। आज म तपाईहरूलाई कल्चर बेसिक डान्स स्टेप लिएर आइसकेको छु। डे वानको 10वटा स्टेपहरू लिएर आएको छु। सजिलैसँग तपाईँ यो भिडियो हेरेर डान्स सिक्न सक्नुहुन्छ। सो आजको यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। भिडियो थोरै लामो हुन सक्छ, बोरिङ नमानेर पुरै हेर्नुभयो भने यही भिडियोको माध्यमबाट घरमै बसी बसी तपाईँ मजासँगले आफ्नो हात खुट्टालाई चलाउन सक्नुहुन्छ र डान्स सिक्न सक्नुहुन्छ। आज भने मैले डे वानको 10वटा स्टेप लिएर आइसकेको छु। ल अब हामी ढिला नगरिकन भिडियोतिर लागौँ। सो सबैभन्दा पहिले म स्टेप वानमा जाँदैछु। डे वानको स्टेप वान। ल सबैभन्दा पहिले चाहिँ हामी कम्मरमा हात राख्ने, त्यसपछि हामी जति बेला पनि सबैभन्दा पहिले हामी दायाँ खुट्टालाई नै चलाउनुपर्छ, त्यही भएर हामी चाहिँ दायाँ खुट्टालाई चलाउँछौँ। डे वानमा सबैभन्दा पहिलो स्टेपमा वान स्टेपमा चाहिँ हामी दायाँ खुट्टालाई माथि उचाल्ने, वान गरेर हामी तल माथि उचाल्ने, तल डाउन गर्ने। ल अब हामी लाग्छौँ। अब हामी 16सम्म गर्छौँ है, 16सम्म गर्ने। ल 5 6 7 को 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब दायाँ खुट्टाको पालो सकिसकेपछि अब हामी बायाँ खुट्टालाई हामी त्यसरी नै उचाल्छौँ। ल बायाँ खुट्टा, ल 1 2 3 4 5 6 7 8। ल यति नै हो डे वानको पहिलो स्टेप। अब हामी टु स्टेप, दोस्रो स्टेप, 2 नम्बर स्टेपमा जान्छौँ। त्यसको लागि हामी यो साइडमा फर्किने, अनि त्यसपछि हामी दायाँ खुट्टालाई नै चलाउने पहिले। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब यस्तै गरी हामी फेरि चेन्ज गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 2 स्टेप कम्प्लिट भइसक्यो। अब हामी 3 स्टेपमा जान्छौँ। 3 स्टेपमा हामी कम्मरमा हात अनि सतर्क पोजिसनमा बस्ने, त्यसपछि अब हामी जान्छौँ। ल 3 स्टेप 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 3 step complete. अब हामी 4 स्टेपमा जान्छौँ। कम्मरमा हात सुरुमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब हामी खुट्टा चेन्ज गर्छौँ। अब बायाँ खुट्टा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ल अब चाहिँ हामी स्टेप 5मा जान्छौँ। स्टेप 5मा 4को जस्तै, 4मा हामीले अगाडि गरेको जस्तै अब हामी पछाडि ब्याक गर्छौँ। ल सुरु गरौँ स्टेप 5। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब खुट्टा चेन्ज।
लेफ्ट खुट्टाको पालो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Step number 5 पनि कम्प्लिट भइसक्यो। अब हामी जान्छौँ स्टेप नम्बर 6मा। स्टेप 6मा चाहिँ कम्मरमा हात राख्ने, दायाँ खुट्टो थोरै थोरै अगाडि। अब चाहिँ हामी स्टेप 1मा हामीले जस्तो गरेका थियौँ त्यही तरिकाले अगाडि चाहिँ हामीले स्टेप 1मा एउटा मात्रै खुट्टा उचालेको थियौँ भने अब स्टेप नम्बर 6मा हामी दुईवटै खुट्टा उचाल्छौँ। ल, step 6 start. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब हामी खुट्टालाई फेरि चेन्ज गर्छौँ। अब लेफ्ट खुट्टाको पालो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Step 6 पनि कम्प्लिट भइसक्यो। अब हामी स्टेप नम्बर 7मा जान्छौँ। स्टेप 7मा अब हामी दायाँतिर 8 र बायाँतिर 8 जाने आउने। ल, सुरुमा स्टेप नम्बर 7 को स्टेप 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 7 step complete. अब हामी 8 स्टेपमा जान्छौँ। 8 स्टेपमा अब हामी अगाडि जाने 8, पछाडि 8। Step number 8 start. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Step number 8 पनि कम्प्लिट भइसक्यो। अब हामी जान्छौँ स्टेप नम्बर 9मा। अब यतादेखि घुम्ने 8, यताबाट घुमिसकेपछि फेरि यतादेखि घुम्ने 8। ल, अब हामी जाउँ स्टेप नम्बर 9मा। 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। Step number 9 पनि कम्प्लिट भइसक्यो। अब हामी जान्छौँ स्टेप नम्बर 10मा। स्टेप नम्बर 10मा कम्मरमा यसरी हात राख्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ल त साथीहरू, आजको डे 1 को 10 स्टेप 10 स्टेप कम्प्लिट भइसक्यो। आजको यो भिडियो र तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यदि तपाईँ घरमै बसेर डान्स सिक्न चाहनुहुन्छ भने अब day 1, day 2, day 3, day 4, day 5 हुँदै तपाईलाई मैले डे टु डे डान्सको स्टेपहरू ल्याउनेछु र सँगसँगै मैले डान्सका भिडियोहरू पनि कन्टिन्यू अपलोड गरिरहनेछु। त्यसको लागि तपाईँ यदि डान्स सिक्न चाहनुहुन्छ र सजिलैसँग culture dance, hip hop dance सिक्न चाहनुहुन्छ भने मेरो यो रबिन भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि धेरैभन्दा धेरै तपाईँको डान्सतिर चासो राख्ने जति पनि साथीहरू हुनुहुन्छ सबैजनालाई सेयर गर्नुहोला। यदि तपाईँ डान्स स्टुडियोमा आउन सक्ने अवस्था छ भने आउन सक्नुहुन्छ। आर्यन डान्स स्टुडियो तुलसीपुर 5 रानी जरुवा दाङ र प्राकृतिक कला केन्द्र कोराई रोड, तुलसीपुर कोराई रोडमा छ। जुनसुकै ठाउँमा जान सक्नुहुन्छ, जहाँ पनि प्रशिक्षण गराउने म नै हो। त्यसैले जुन ठाउँमा नजिक छ त्यो ठाउँमा तपाईँ मजासँगले गएर डान्स सिक्न सक्नुहुन्छ। यदि तपाईँ डान्स सिक्न जाने ठाउँ टाढा छ र तपाईँ सक्नुहुन्न र घरमै बसेर डान्स सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई हेर्नुभयो र अब अन्य भिडियोहरू पनि यसरी ल्याउनेछु र अन्य भिडियोको पर्खाइमा बस्नुभएको छ भने मैले फेरि पनि भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। ल, यति भन्दै आजको भिडियोबाट म तपाईँहरूको माझबाट छुट्टिन्छु। हस्त, धन्यवाद।